अहिलेको जेनजीहरू पनि धेरै राम्रो नेता बन्न सक्दैनन् भन्ने मेरो निष्कर्ष हो। जसरी Sher Bahadur Deuba was once a Gen Z, जो भर्खर आएका जेनजीहरूले हामीबाटै अब इतिहास सुरु भयो भन्ने चाहिँ फेरि यसलाई मैले नकारात्मक रूपमा भनेको होइन, यसले चाहिँ कुन्द दाईलाई थाहा छ, पोलपोटले इयर जिरो भन्थ्यो क्या। सो होल विश्व इतिहास नै अब इयर जिरोबाट सुरु भयो, 1976को क्याम्बोडियन खमेर रुजको revolution, and that led to disaster होइन। हामीभन्दा अगाडि आएका अग्रजहरूले गरेको योगदानको जगमा नै हामी अगाडि बढ्ने हो। त्यसैले होइन, if I have seen further it's by standing on the shoulders of giants. 14 वर्ष जेल बस्नु भएको छ उहाँ। अहिलेको फुर्ती फार्ती यताउता त्यो सबै जेलमा गरेको स्व अध्ययनको आडम्बरको भरमा हो होइन। He feels जान्न केही बाँकी नै छैन, त्यो 14 वर्ष त्यहाँ पढे जस्तो भनेर यी पिएचडीहरू केही पनि होइनन् भनेर उहाँ जुन ललकार्नुहुन्छ, एउटा इन्फिरियोरिटी कम्प्लेक्स होला, आफूले नपढाए भएर अरूलाई होच्याउने होइन। अर्को चाहिँ साँच्चीकै त्यो मेगालोम्यानिया त्यहाँबाट आएको राम्रै छ, but the previous one was better भनेर भन्नु है। प्रिभियस वान को हो भनेर भने त नेपालको पहिलो कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारी। यो डेमोक्रेसीमा सबैको जित हुन्छ, सबैको जित हुन्छ। पञ्च जसलाई भर्खर हामीले ढाल्यौँ, पञ्चहरूको पनि जित हो भन्दाखेरि he was त्यो हुटिङ भन्छ नि, हा र हु गरेर निकालेर पठाएको। And then poor Ganesh Man Singh had to come and चाहिँ म पनि जाउँ, म पनि जाउँ भनेर घुर्की लगाएपछि बल्ल the crowd was silence and I was there. माओवादी मुभमेन्ट पनि होइन, त्यो मेथडप्रति, त्यो भायोलेन्सप्रति, त्यो अनावश्यक थियो इत्यादिमा हामी धेरैजना एकमतमा छौँ। तर हल्लाएको हो नि, जरै हल्लाएको हो होइन, ज्यानको बाजी राखेर यत्रो परिवर्तन पनि गरे। राजा राम चाहिँ 14 वर्षको वनवास भने सुनेको थिएँ, अहिलेको आधुनिक युगको रामचन्द्र पनि 14 वर्ष। यो देशमा मैले समाउने हाँगो भएन भने त मलाई न्याय हुँदैन। कथम कदाचित कसैले कराप झ्याप भन्छ नि नेपाली भाषामा, कराप झ्याप पारेर जेलमा हालिदियो भने if I don't know somebody, if I don't come from the right class, connection छैन भने त म त डुम्ड। यहाँ डाक्टर भेष बहादुर थापा लगायत सबै विशिष्ट महानुभावहरूमा म एकमुष्ट नमस्कार गर्न चाहन्छु। समय एकदमै थोरै भएकोले म केही बुदागत कुराहरू मात्रै राख्न चाहन्छु, डिटेलमा अब पछि आइ नै हाल्छ। सर्वप्रथम चाहिँ हाम्रो तिनजना आमन्त्रित वक्ता र डाक्टर विश्वास गौचनले दिनुभएको मूल प्रस्तुतिकरणमा थोरै टिप्पणी गरेर म अनि केही पूरक चाहिँ कुराहरू राख्न चाहन्छु। वरिष्ठ पत्रकार प्रकाशक कुन्द दीक्षितले यो जेनजीको मुभमेन्टलाई एउटा बृहत आलोकमा प्रस्तुत गर्नुभयो, जुन असाध्यै महत्त्वपूर्ण छ। हामी कहिलेकाहीँ नेपालको इतिहास, विश्वको इतिहास हिजोदेखि मात्र सुरु भयो भन्ने हिसाबले भन्छौँ र मैले पछिल्लो चरण यो न्युटनको कोट राखिरहेको थिएँ, यहाँ पनि राखिएको रहेछ, खुसी लाग्यो होइन। हामीभन्दा अगाडि आएका अग्रजहरूले गरेको योगदानको जगमा नै हामी अगाडि बढ्ने हो। त्यसैले होइन, if I have seen further it's by standing on the shoulders of giants that came before me भनेर सन् 1670मा आइज्याक न्युटनले बोलेको छ। भनेपछि हामीले पनि यो चाहिँ बुझ्नुपर्छ। त्यसैले अहिले जेनजीका भाइ बहिनीहरूसँग धेरै अन्तर्क्रिया भइराख्दाखेरि केही केहीमा तासी त धेरै इन्लाइटन्ड लाग्छ मलाई। मेरो तेस्रो it's an honour भन्यो के अरे बङ्गलादेशीले, मेरो पनि अनर हो तासीलाई तेस्रोचोटि भेट्नुको लागि। अब अस्ति भदौ 24 पछि नयाँ इतिहास नेपालको उनै सुरु भयो जस्तो गरेर पनि प्रस्तुत गरिन्छ, त्यस्तो होइन। पुराना नयाँ खराब सबैलाई छुट्याउन सक्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो अध्ययन र समाज बुझ्ने क्रममा त्यो चाहिँ त्यो ज्ञान भनौँ, त्यो एउटा चाहिँ ह्युमिलिटी भनौँ, त्यो हामीले ग्रहण गर्न सकेनौँ भने अहिलेको जेनजीहरू पनि धेरै राम्रो नेता बन्न सक्दैनन् भन्ने मेरो निष्कर्ष हो। जसरी Sher Bahadur Deuba was once a Gen Z, KP Oli was once a Gen Z leader, he was actually in prison, he was in prison at the age of 22 होइन, 14 वर्ष जेल बस्नु भएको छ उहाँ। अहिलेको फुर्ती फार्ती यताउता त्यो सबै जेलमा गरेको स्व अध्ययनको आडम्बरको भरमा हो होइन। He feels जान्न केही बाँकी नै छैन, त्यो 14 वर्ष त्यहाँ पढे जस्तो भनेर यी पिएचडीहरू केही पनि होइनन् भनेर उहाँ जुन ललकार्नुहुन्छ, एउटा इन्फिरियोरिटी कम्प्लेक्स होला, आफूले नपढाए भएर अरूलाई होच्याउने होइन। अर्को चाहिँ साँच्चीकै त्यो मेगालोम्यानिया त्यहाँबाट आएको। Sher Bahadur Deuba spent 2 fine years at the London School of Economics, 1989 and 1990. His guru was Fred Halliday, एकदमै इन्टरनेसनल रिलेसन्सको एकदम तगडा स्कलर, जसको ग्लोबल फेम 2001को 9/11 पछि एकदमै चर्चित भयो। And I happen to go to the LSE after 3 years after Mr. Deuba left.
अनि उहाँ म त्यहाँ पढ्दा पढ्दै उहाँ चाहिँ होम मिनिस्टर, विपक्षी दलको नेता र यो देशको प्रधानमन्त्री भइदिनु भयो in those 3 short years. अनि 96मा त उहाँ स्टेट भिजिटको लागि पनि आउनुभएको थियो। मेरो गुरु लर्ड मेघनाथ देसाईले उहाँलाई होस्ट गर्नुभयो। अनि कस्तो लाग्यो त हाम्रो प्रधानमन्त्री भन्दाखेरि राम्रै छ, but the previous one was better भनेर भन्नुभयो है। प्रिभियस वान को हो भनेर भने त नेपालको पहिलो कम्युनिस्ट प्रधानमन्त्री Manmohan Adhikari. And Manmohan Adhikari when he joined politics was also a Gen Z. Quit India movement 1942, त्यो विश्वेश्वर प्रसाद कोइराला, मनमोहन अधिकारीहरू बेलायतीहरूलाई इन्डियाबाट लखेट्दै गर्दा अब नेपालमा पनि लोकतान्त्रिक रेजिममा हामी जानुपर्छ भनेर। सो यो हिजो भर्खर आएका जेनजीहरूले हामीबाटै अब इतिहास सुरु भयो भन्ने चाहिँ फेरि त्यसलाई मैले नकारात्मक रूपमा भनेको होइन, यसले चाहिँ कुन्द दाईलाई थाहा छ, पोलपोटले इयर जिरो भन्थ्यो क्या। सो होल विश्व इतिहास नै अब इयर जिरोबाट सुरु भयो 1976को क्याम्बोडियन खमेर रुजको revolution, and that led to disaster होइन, पतनै भयो। 13 मिलियनको चाहिँ देश क्याम्बोडिया त्यो at the end of 3 years 7 मिलियनमा झराएको छ क्या। Where did half the country go? They were killed होइन। अब त्यही स्केलको म्यासेकर, जब त्यो मेगालोम्यानिया त्यो खालको आडम्बर भयो भने चाहिँ माओइस्ट चाइना होइन 1950s 60sको स्टालिनका चाहिँ कुराहरू आउँछन्। त्यसैले हिस्ट्री पढ्नुपर्छ होइन, हिस्ट्री पढेर अगाडि जानुपर्छ जस्तो मलाई लाग्छ। सो त्यो प्रसङ्गमा मैले अलिकति कम्प्लिमेन्ट गरेको 1968मा यस्तै स्टुडेन्ट रेभोल्युसन भएको थियो युनिभर्सिटी अफ, आजकल त च्याट जिपिटी छ, गुगल छ, मजाले हेरे भइहाल्यो। अहिले यहाँ बस्दा बस्दै पनि धेरै कुरा जानकारी आउँछ होइन। सोबोनदेखि लिएर बर्कले, एलएससीमा चाहिँ ठुलो स्टुडेन्टहरू भयो। Maybe Kunda was part of it, I don't know, 68को कोलम्बियामा होइन। 1990मा I was a Gen Z and I participated in त्यति बेलाको रेभोल्युसन। म 15 वर्षको उमेरको थिएँ। यहाँ गणेशमान सिंहहरूले चाहिँ बत्ती निभाऊ, ब्ल्याकआउट भन्यो भने म बुढानीलकण्ठ स्कुलमा टेबल ल्याम्प निभाउँदै हिँड्थेँ होइन। त्यति बेला रेडियो बिबिसी सुनिन्थ्यो, रेडियो नेपालले त स्टेट ऊ भयो, के अरे ब्यान भयो होइन, चाहिँ सेन्सर गर्थ्यो। सो सर्ट वेभमा बिबिसी सुनिन्थ्यो। केदारमान श्रेष्ठ कि Kedarman was the local reporter, stringer here, Kedarman Singh, AFP, Agence France प्रेसको करेस्पोन्डेन्टले चाहिँ फाइल गर्नुहुन्थ्यो। घुमाई घुमाई फोन चाहिँ यस्तो अहिलेको एफएम जस्तो क्रिस्प आवाज आउँदैन थियो, short wave SW, many of you probably don't know, internet एराको मान्छेहरू होइन। त्यति बेला अनि घुमाई घुमाई सुनिन्थ्यो। अनि आज रत्न पार्कमा यति प्रदर्शन भयो, यतिजना हताहती भयो, त्रिभुवन विश्वविद्यालयमा यति यति हताहती भयो भन्दाखेरि रोमाञ्चक लाग्थ्यो। र चैत 26 गते 2046, that will reveal my age, तर चैत 26 गते 2046मा I was in Tundikhel when Girija Prasad Koirala said यो डेमोक्रेसीमा सबैको जित हुन्छ, सबैको जित हुन्छ, पञ्च जसलाई भर्खर हामीले ढाल्यौँ पञ्चहरूको पनि जित हो भन्दाखेरि he was त्यो हुटिङ भन्छ नि, हा र हु गरेर निकालेर पठाएको। And then poor Ganeshman Singh had to come and said म पनि जाउँ, म पनि जाउँ भनेर घुर्की लगाएपछि बल्ल the crowd was silence and I was there. अनि त्यो रात म हिँडेर बाँसबारीसम्म पुगेँ र बाँसबारीसम्म चाहिँ हा र हु गर्दै नारा लगाउँदै गयो। बाँसबारीपछि बुढानीलकण्ठसम्म there was nothing, पुरै ब्ल्याक आउट, डर लाग्यो बुढानीलकण्ठमा पढ्ने। अनि हिँडेर गएको, अनि त्यो 6 क्लासमा सरस्वती वन्दना पढाए, त्यो प्रार्थना गर्दै डराई डराई चाहिँ गएको मलाई याद छ। भन्न खोज्या these things have happened before, र अहिलेका मान्छेहरू पनि त्यो एकदम नोबल परिवर्तन गरौँ, व्यवस्था परिवर्तन गरौँ, अवस्था परिवर्तन गरौँ भनेर नै आएका हुन्, तर they lost their way र बिग्रेर आज एकदम पतित पात्रहरू भए। अब रबर्ट मुगाबे फ्रिडम फाइटर हो, 1980मा ब्रिटिस रोडिजियाबाट जिम्बाब्वे बनाएर, बट होइन कसरी उसको चाहिँ फल भयो। सो यी कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ र इतिहासबाट सिकेनौँ भने फेरि we are doomed to repeat it भन्छन् नि। त्यसैले जेनजी भाइ बहिनीहरूलाई पनि मेरो आग्रह छ, यो सबैलाई हामीले ग्रहण गर्नुपर्छ। माओवादी मुभमेन्ट पनि होइन, त्यो मेथडप्रति, त्यो भायोलेन्सप्रति, त्यो अनावश्यक थियो इत्यादिमा हामी धेरैजना एकमतमा छौँ। तर हल्लाएको हो नि, जरै हल्लाएको हो होइन, ज्यानको बाजी राखेर यत्रो परिवर्तन पनि गरे, तर त्यही समूह कति चाँडै पतन पनि भयो र अहिले त माओवादी भन्ने पार्टी पनि रहेन होइन। त्यसैले यी कुराहरू महत्त्वपूर्ण छन्। त्यसैले यो जेनजीको यो सम्पूर्ण आलोकमा हामीले छेडेको यो मुभमेन्टलाई कसरी जोगाउने हो र अघिल्ला गल्तीहरूबाट कसरी सिक्ने हो होइन? सो यसको सोसियोलोजी पनि छ यो angle, it's not just politics, sociology पनि राम्ररी बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। तर अहिलेको जुन इम्प्याक्ट देखियो नि छोटोमा, त्यो इमिडिएसी, त्यो स्पिड र स्प्रेड, अघि कुन्द दाईले भन्नुभयो, अनि यो अहिलेका पुराना दलहरूको रेजिस्टेन्स आइरहेको छ नि, यस्तो नि आन्दोलन हुन्छ भनेर खिसी टिउरी गर्ने, होच्याउने जुन भइरहेको छ नि, त्यसको कारण के हो भने these guys were in prison. बोल्न थालेपछि लामो लाग्छ होइन। Ramchandra Paudel, the current president of Nepal, brags in a nice way that he spent 14 years in prison. एकचोटि म क्युरियस भएँ, 14 वर्ष है, बाफ्रे, राजा राम चाहिँ 14 वर्षको वनवास भने सुनेको थिएँ, अहिलेको आधुनिक युगको रामचन्द्र पनि 14 वर्ष। So I actually asked for his CV from his office and I calculated 27 सालमा जेठ महिनादेखि पुस महिनासम्म स्याङ्जाको कारागारमा 6 महिना, 29 सालमा गोर्खा जेलमा 8 महिना, सत्याग्रहको बेलामा यति वर्ष भनेर त्यसरी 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 जोडेर 12 वर्षसम्म चाहिँ पुर्याएँ मैले होइन। मैले भन्न खोजेँ यो लामो स्ट्रगल गरेर उहाँहरू पनि आउनुभएको होइन, तर कसरी बिग्रियो त यो, कसरी बिग्रियो यो पछि भन्ने कुरा हामीले एकदमै हेर्नुपर्छ। र अहिले र उहाँहरूले भन्नुभयो म 12 वर्ष जेल बसेँ, त्यो पो क्रान्ति त, त्यो पो त्याग त, सारा यौवन छोडेँ। शेरबहादुर देउवा अब he married at the age of 50 होइन, त्योभन्दा अगाडि त उहाँको फेरि ह्युमिलिटी पनि थियो। अब पछिल्लो चरणमा अलि परिवर्तन हुनुभयो। एकचोटि उहाँको मैले स्पिच हेल्प गरेको थिएँ। Mister Deuba spent almost 10 years in prison होइन, एज अ प्रिजनर अफ के भन्छ अरे, कन्सियन्स, प्रिजनर अफ कन्सियन्स होइन, हत्या हिंसा गरेर त जेल बसे होइन, विचारका आधारमा बन्दी बनाइएको उहाँलाई। यो 10 इयर्स होइन यार, 8 इयर्स हो मात्र, यो सच्याउनुहोस् भन्नुभयो कि मैले, नियरली 10 इयर्स छ नि, ठिकै छ नि भनेर। होइन होइन, 8 वर्ष जति हो पञ्चायत कालमा, अर्को 1 वर्ष चाहिँ त्यो ज्ञानेन्द्रले थुनेको मलाई अस्ति भने मतलब 9 इयर्स, बट हामी 9 दिन जेल बस्नलाई गाह्रो होला आधुनिक युवा युवतीहरूलाई होइन, तर 9 इयर्स। सो उनीहरूलाई के लाग्छ भने बाफ्रे यत्रो ठुलो त्याग गरेर ल्याएको परिवर्तन पो परिवर्तन त, यो 24-27 घन्टामा देउबा ओलीको शासन ढल्ने परिवर्तन त कहाँ परिवर्तन हो र भनेर उहाँहरूको त्यो कग्नेटिभ डिसोनेन्स भइरहेको छ क्या। मेरो लागि 14 वर्ष लाग्यो, 30 वर्ष लाग्यो नि। 17 सालको कु हुँदाखेरि the government that was toppled by King Mahendra, 109 सिटमा 74 सिट लिएर आएको पार्टीलाई उहाँले सफाया गरिदिनु भयो। 8जना टप लिडर्सलाई लगेर 8 वर्ष जेल राख्नुभयो, 6जना टप लिडर्सलाई 8 वर्ष जेल, अर्को 8 वर्ष एक्जाइल, 16 वर्ष। अनि बाँकी party, 2/3 of that party which had just received 2/3 mandate in 1959 नेपालको पहिलो पार्लियामेन्ट्री इलेक्सनमा चाहिँ they joined the regime, राजाको रेजिम होइन। सो त्यो टिकेर, त्यो टेम्पटेसन्स, त्यो होइन, त्यो सबै रेजिस्ट गरेर एउटा आस्थाको लागि नेपालको जुन विविधतापूर्ण बनोट छ यो देशमा गरिब भए पनि we have to have a democracy, एउटा functional democracy that can aggregate our diverse preferences. त्यो मान्यता at a time when our literacy rate was 3-4%, at a time when सडक पिच गरेको भनेको त्यही बाई रोडको बाटो बाहेक केही थिएन, दरबार हाई स्कुल बाहेक अरू स्कुलहरू कमै थिए, यद्यपि पद्म जुद्ध र हुँदै 7 सालपछि नै एजुकेसन बुम भयो 15-16 सालमा। भनेपछि त्यो माहौलमा पनि त्यो लामो सङ्घर्ष गरेर नेल्सन मण्डेला 28 वर्ष जेल बसे। त्यो आलोकमा चाहिँ यो 27 घन्टामा ढाले पनि आन्दोलन हुन्छ भन्ने हो, तर हो भयो। यही हो उहाँले भनेको इमिडिएसी, स्पिड र spread. This is why this is different होइन, this is why this is potent भन्ने कुरा चाहिँ हामीले त्यो थियोराइज पनि गर्नुपर्ने भएका। अब आन्दोलन भने चाहिँ 10 वर्ष जेल बसेपछि मात्रै गरेको परिवर्तन मात्र भन्नेबाट भाष्यबाट अगाडि आउनु पऱ्यो। अहिलेको डेमोग्राफिक बनोट, प्रविधि, यो सबैले गर्दाखेरि this is it, this is our version of चाहिँ 30 वर्षको पञ्चायती रात्रिकाललाई ढालेको यस्तो उस्तो होइन। सो त्यसरी बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
Doctor, can I just intervene? I'm so tempted before you go on to the other next regarding Dr.
हजुर
Mr. Sher Bahadur Deuba. Just it's a true story. Just 1 minute, okay?
हजुर,
Your mention of Mr. Halliday, Fred Halliday, yes.
Fred Halliday.
I used to be a member of the 20th Century Trust in UK.
A
And Cambridge चाहिँ occasionally प्रोग्रामहरू बोलाउँथ्यो कि I was in one of those programs, and the Fed holiday we are having, the welcome party, reception as usual. And I was having a little wine with him and welcoming the guests. And he mentioned to me when I told him that I was from Nepal, oh, I used to supervise a student from Nepal who used to be so inhibited. He wouldn't get out of his room. And I literally had to encourage him to find a girlfriend. Just listen to me. And then he said, his only qualification, I think the interim prime minister then was Mr. Krishna Prasad Bhattarai. And he's on his insistent recommendation, because he had to be sent off from Nepal because he was in prison so many times as an activist, whatever. So he was sent to UK on some course, whatever, yeah? And his only qualification was he stayed in the prison for so many years.
सही हो,
And he was so inhibited, I literally had to push him all the time and how to make his time useful in UK. And so I listened to so many little, little incidents sharing.
एकदम सही हो, त्यो सही हो,
I just told him, I listened, and it just happened that, Mr. Halliday, Mr. Deuba is our current Prime Minister in Nepal. You should have seen him.
सही हो।
He was explaining to me about,
so larger point चाहिँ Sher Bahadur Deuba was a Gen Z once.
yes.
Nepal विद्यार्थी सङ्घको अध्यक्ष, Nepal विद्यार्थी सङ्घको अध्यक्ष हुनुभएको विश्वेश्वर प्रसाद कोइरालाले अपोइन्ट गरे होइन।
So GNG is a good candidate. So I just wanted to share, okay?
र सो यो असाध्यै महत्त्वपूर्ण छ क्या। एन्ड सेम फिगर आज अर्कै रेपुटेसनल प्ल्याङ्कमा हुनुहुन्छ होइन। सो यो किन भयो त? एउटा मान्छे होइन, र देउवालाई सिङ्गल आउट गरे होइन, होल जेनेरेसन नै होइन, होल मुभमेन्ट नै। सो यसलाई पनि यो प्रवृत्ति क्या, पात्र होइन कि प्रवृत्तिको विश्लेषण चाहिँ गऱ्यो भने अहिलेको नयाँ पुस्ताले, नवयुवा पुस्ताले चाहिँ यसलाई सही ठाउँमा लान्छ जस्तो मलाई लाग्छ। राम गुरुङजीले अनफेयर अपर्च्युनिटिजको बारेमा कुरा गर्नुभयो, त्यो असाध्यै महत्त्वपूर्ण छ। र यसमा म के कम्प्लिमेन्ट गर्न चाहन्छु भने अहिले यो विदेश पलायनको छ नि जुन, ओहो यहाँ जब नभएर हो होइन, जब भएन, अब इकोनोमिक अपर्च्युनिटी भएन, 12 घन्टा अस्ट्रेलियामा काम गऱ्यो भने त 6 महिनामा चट्ट कालो चस्मा लाएर मोबाइल, गाडी, अपार्टमेन्ट, फेसबुकमा स्मार्ट फोटो राखेर यहाँ पुरै सोसाइटीमा एउटा एनभी, ओहो। अनि अहिले नेपाल विदेश पठाउन नसक्ने फ्यामिली त फेलियर जस्तो। हामी जस्ट हिजो राति 12 बजे म आफ्नो कन्स्टिट्युएन्सी तनहुँबाट फर्केको, कस्तो बर्बाद भइसक्यो छोराछोरीलाई, त्यो पियर प्रेसर हुन थालेछ अहिले, ए यिनीहरूको something wrong with the kids, विदेश जान नसक्या भन्ने खालको भाष्य भन्न थाल्यो। त्यसैले त्यो 1-2 वर्षलाई भए पनि अस्ट्रेलिया टेकाउनै पर्ने त्यस्तो समेत चाहिँ प्रेसर हुन थालेछ अहिले, यो मोफसल भन्छ नि त्यसमा। त्यसैले यो पनि अब sociological phenomenon to be study. तर आर्थिक सँगसँगै राजनीतिक कुशासन, भ्रष्टाचार विरुद्ध पनि भयो। म अहिले तेस्रो डाइमेन्सनमा अलिकति, and I want to complement this, एकजना पिएचडी स्कलर यहीँ आइआइडिएसमा पनि आबद्ध पूजन अधिकारी बेजिङमा हुनुहुन्छ अहिले, पिएचडी गरेर आउनुभएको छ, उहाँसँग कुरा भइरहेको थियो। एक्चुली थर्ड पनि छ, न्यायिक जुडिसियल एङ्गल पनि अहिले हेर्नुपर्ने भयो। यो देशमा मैले समाउने हाँगो भएन भने त मलाई न्याय हुँदैन। कथम कदाचित कसैले कराप झ्याप भन्छ नि नेपाली भाषामा, कराप झ्याप पारेर जेलमा हालिदियो भने if I don't know somebody, if I don't come from the right class, connection छैन भने त म त डुम्ड। अब यो पोलिटिक्स जस्तो नहोस्, रवि लामिछाने इज उसमा प्रिजनमा, अस्ति म उहाँलाई भेट्न गएको थिएँ, उहाँले भन्नुभयो नि एउटा प्रोफाउन्ड कुरा, स्वर्णिमजी यो जेल जुन एफिसियन्सीका साथ चलेको छ यो जेल, त्यो एफिसियन्सीका साथ बाँकी देश चल्यो भने त गजब हुन्थ्यो भन्नुभयो क्या। And apparently the jail runs यति स्मुथली, त्यहाँ प्रहरीहरूको इन्क्रोचमेन्ट हुँदो रहेनछ। So the bandis themselves manage the भित्र प्रिजन, पुलिस त एउटा त्यो गेटपछि भित्र छिर्न नपाउने रहेछ, अब राइट साइड भयो भने जाला, नत्र everything is on time. चट्ट 11 बजे खाना भनेपछि एकदम डिसिप्लिन, एकदम बसेर त्यहाँ पसल छ, त्यहाँको आफ्नै जेल इकोनोमी हुँदो रहेछ। मैले यो चप्पल, नयाँ चप्पल लाउनु भएको थियो अस्ति, यो चप्पल यहीँ किने भन्नुभयो उहाँले होइन। अनि त्यसपछि मैले सोधेँ, बाफ्रे, अनि कसले, who are these guys? Many of them are convicts, कोही रेपमा, कोही मर्डरमा, त्यस्ता मान्छेहरू पनि छ। And they are the ones running the system from within. अनि कति चाहिँ त्यो फल्स चार्जेसबाट भएको त्यो पीडा हुँदो रहेछ क्या।
भने मतलब they didn't do anything wrong. त्यो कुरा सुन्दै जाँदा थाहा हुन्छ नि, मलाई त फसाइयो। अनि 12 वर्ष, 16 वर्ष, 19 वर्षको त्यो सेन्टेन्स बोकिरहेछन् people who presumably didn't do anything wrong. जुन वेस्टमा सुनिन्छ नि कहिलेकाहीँ रिट्रायल भएको, फल्टी एभिडेन्स, रेसिजमका कारण फसाउनको लागि होइन, एकदम छ नि त्यो गरेर, अनि पछि नयाँ एभिडेन्स आउँछ, एक्टिभिस्टहरूले पनि they take up new cases and त्यो भएपछि अनि अब यो बाँकी जीवन त गइसक्यो। अनि बाहिर आउँदाखेरि हेभी कम्पन्सेसन 10 मिलियन 20 मिलियनको चाहिँ कोर्टहरूले गरे।